कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आज विश्वासको मत लिनुहुँदै विश्वासको मत लिएसँगै मन्त्रीमण्डल विस्तारको तयारी। राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका विकास योजनामा छलफलका लागि राष्ट्रिय विकास परिषदको बैठक बस्दै सरकारको 16औं योजनालाई अन्तिम रूप दिइने तयारी। युक्रेनले रुस विरुद्ध लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार सुरु गरेको अमेरिकाको पुष्टि। राष्ट्रपति बाइडेनद्वारा थप 61 अर्ब डलर बराबरको राहत प्याकेजमा हस्ताक्षर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनसँग लिभरपुल पराजित, म्यान्चेस्टर युनाइटेडसँग सेफिल्ड स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। गत चैत 27मा मुख्यमन्त्री नियुक्त हुनुभएका कँडेलले आज दिउँसो बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। कर्णालीमा सत्तारूढ दलको बहुमत रहेकाले मुख्यमन्त्री कँडेलले विश्वासको मत पाउने निश्चित छ। 40 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई 24 जना सांसदको समर्थन छ। एमालेका 10, माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 1 जना सांसदको समर्थनमा कँडेलले मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेशमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको 14 जना सांसद छ, राप्रपाका 1 र स्वतन्त्र 1 जना सांसद छन्। यसैबीच सत्ता साझेदार दल माओवादीसँग प्रारम्भिक मन्त्रालय भागभण्डा टुङ्गिएसँगै मुख्यमन्त्री कँडेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कँडेलले माओवादी केन्द्रका रामसिंह परियारलाई मन्त्री नियुक्त गर्नुभएको हो, तर मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। यसअघि सामाजिक विकास मन्त्रालयलाई दुवै दलले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि लामो समयदेखि मन्त्री परिषद विस्तार हुन सकेको थिएन। मंगलबार बसेको दुवै दलको बैठकले मन्त्रालयको भागभण्डा टुङ्ग्याएको हो। बैठकमा माओवादीले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय लिने सहमति भएको थियो। एमाले मुख्यमन्त्री सहित भौतिक पूर्वाधार तथा सहरी विकास, आन्तरिक मामिला तथा योजना र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। मुख्यमन्त्री कँडेलले विश्वासको मत लिएसँगै मन्त्रीमण्डलले पूर्णता पाउने एमालेका एक सांसदले बताएका छन्।
राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका अल्पकालीन वा आवधिक विकास योजनाको विषयमा छलफलका लागि आज राष्ट्रिय विकास परिषदको बैठक बस्दैछ। काठमाडौँको एक होटलमा बस्ने बैठकमा सरकारको 16औं योजनालाई अन्तिम रूप दिने तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बस्ने बैठक अहिले केही बेरमा सुरु हुनेछ। प्रधानमन्त्री दाहालको सम्बोधनसहित उद्घाटन सत्रपछि विषय क्षेत्रगत छलफल सत्र सुरु हुनेछ। त्यसका लागि आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं योजनाको मस्यौदा प्रस्तुत गर्नुहुनेछ। सो मस्यौदामाथि विभिन्न 7 समूहमा विभाजन गरी छलफल हुने आयोगका सूचना अधिकारी डाक्टर दिवाकर लुइटेलले बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्री, दलका शीर्ष नेता, विभिन्न क्षेत्रका विज्ञ र निजी क्षेत्रका प्रतिनिधि सहभागी हुँदैछन्। विभिन्न समूहबाट आएका सुझावलाई समेटेर आयोगले नेपालको 16औं पञ्चवर्षीय योजना बनाएर सरकारलाई सिफारिस गर्नेछ।
औलोका कारण सन् 2022मा विश्वभर 6,08,000 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। यस्तै 2,49,00,000 व्यक्ति औलोबाट संक्रमित बनेका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 84% अफ्रिकामा रहेको WHOले जनाएको छ। गर्भवती, नवजात शिशु, 5 वर्ष मुनिका बालबालिका, शरणार्थी लगायतका व्यक्तिहरू औलोको अति जोखिममा रहेको WHOको तथ्याङ्कले देखाएको छ। यसैबीच नेपालमा समेत औलोको जोखिम कायम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यद्यपि सन् 2025सम्म औलो निवारण गर्ने सरकारको लक्ष्य रहेको छ। सोही लक्ष्य अनुरूप नेपालमा औलो संक्रमणको अवस्था कस्तो छ भनेर हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोधेका छौँ।
औलोको निवारणको अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। यद्यपि हामीसँग केही अझै चुनौतीहरू पनि छन्, अझै हामीले केही मेहनत गर्नुपर्ने पनि देखिन्छ। तर पनि विगतका वर्षहरूको तथ्याङ्कहरू र अहिले हामीले गरेको एचिभमेन्टको आधारमा नेपालमा करिब 500 को हाराहारीमा हामीले औलोका बिरामीलाई सीमित गर्न सकेका छौँ। त्यसमध्ये पनि हाम्रो स्थानीय औलो अर्थात् हाम्रो समुदायमै सङ्क्रमण भएको औलोलाई हामीले असाध्यै कम अथवा 16 जनामा सीमित बनाएका छौँ भने केही आयातित औलोका केसहरूलाई अझ हामीले बढी निगरानी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र त्यसका लगभग 50 भन्दा बढी जिल्लाहरूबाट औलोको बिरामीहरू रिपोर्ट भएको छ।
यसलाई नियन्त्रणका लागि चाहिँ के छ यहाँहरूले गरेको व्यवस्था?
हो, यहाँले भने जस्तै अब हामीसँग अहिले जति पनि बिरामी छन्, उदाहरणका लागि सन् 2023 को डाटा हेऱ्यौँ भने 565 जना औलोका बिरामी देशभर प्रतिवेदन भएको अवस्थामा त्यसको करिब धेरै बिरामीहरू झन्डै झन्डै 90% को हाराहारीका बिरामीहरू चाहिँ आयातित बिरामीहरू छ। 85 देशमा औलो चाहिँ इन्डेमिक राष्ट्रको रूपमा चाहिँ रहेका छन्, खास गरी अफ्रिकन राष्ट्रहरूमा। त्यस त्यहाँ पुगेर आउने अथवा हाम्रो छिमेकी देशमा पनि दक्षिण पूर्व एसियामा सबैभन्दा धेरै औलोका बिरामी त्यहाँ देखिन्छ। त्यो आधारमा हामीसँगको खुला सीमानाका र हाम्रो ओहोर दोहोरको जो परम्परा छ त्यसले पनि हामीलाई केही चुनौती चाहिँ थपेको छ।
औलोले चाहिँ विशेष गरी पक्षघात, मस्तिष्कघात गराउन सक्छ होइन, सङ्क्रमण भयो भने?
सामान्यतया औलो लगाउने परजीवी पनि फरक फरक छन्। त्यो हिसाबले औलो लगाउने परजीवीको आधारमा चाहिँ कुन औलोमा बढी जोखिमता रहन्छ भन्ने कुरा चाहिँ त्यस लक्षण पनि त्यसको आधारमा अगाडि रहन्छ। तर सामान्यतया औलो हामीले उपचार गरेनौँ भने यसले ज्यान लिने सम्मका जोखिमताहरू रहने हुन्छ र ज्वरो आउने, असाध्यै कडा ज्वरो आउने, मान्छे चाहिँ बेहोस हुने, असाध्यै धेरै टाउको दुख्ने र मान्छे कोल्याप्स भएर जान सक्ने अथवा मृत्युसम्म रहन सक्ने चाहिँ पनि हुन्छ। तर मैले फेरि पनि भने नेपालमा पाइएका अहिलेसम्मका तीनवटा विशेष गरेर परजीवीहरू छन्, प्यारासाइटहरू छन्। यी प्यारासाइटको आधारमा कुन परजीवीले चाहिँ सङ्क्रमण भयो भने अझ बढी जटिलता देखाउँछ भन्ने त्यो आधारमा गर्छौँ।
यसैबीच थप समानतापूर्वक संसारका लागि मलेरिया विरुद्धको लडाईँलाई गति नारासहित विश्वभर आज औलो दिवस मनाइँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले रुस विरुद्ध लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार सुरु गरेको अमेरिकाले पुष्टि गरेको छ। रुसले कब्जामा लिएको क्रिमिया क्षेत्रमा सो हतियार प्रयोग भएको अमेरिकी अधिकारीको प्रतिवेदनले जनाएको छ। सो ब्यालिस्टिक क्षेप्यास्त्र अमेरिकाले युक्रेनलाई राहत स्वरूप उपलब्ध गराएको हो। रुसले कब्जामा लिएको क्रिमियामा पहिलो पटक लामो दूरीको क्षेप्यास्त्र प्रयोग भएको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले गत मार्चमा स्वीकृत गर्नुभएको $30 करोड बराबरको राहत प्याकेजमा सो हतियार समेत समावेश गरिएको थियो। आफूसँग हतियारजन्य सामग्री अभाव भएको भन्दै युक्रेनले अन्तर्राष्ट्रिय सहायताका लागि आग्रह गर्दै आएको छ। त्यस्तै अमेरिकाका राष्ट्रपति बाइडेनले युक्रेनका लागि थप 61 अर्ब डलर बराबरको राहत प्याकेजमा हस्ताक्षर गर्नुभएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनले लिभरपुललाई पराजित गरेको छ। घरेलु मैदान गुडिसन पार्कमा गैराती भएको खेलमा एभर्टनले पाहुना टोली लिभरपुललाई 2-0 गोल अन्तरले हराएको हो। डर्बी जितपछि एभर्टनले रेलिगेसनबाट बच्ने सम्भावना बलियो भएको छ भने लिभरपुलको लिग जित्ने सम्भावना कमजोर बनेको छ। जारार्ड ब्रान्थवेटले खेलको 27औं मिनटमा गरेको गोलबाट घरेलु टोलीले अग्रता लिएको थियो। दोस्रो हाफमा डोमिनिक क्याल्भर्ट लेभिनले निर्णायक गोल गरे। लेभिनले खेलको 58 मिनटमा गोल गरेका थिए। यो नतिजापछि एभर्टन 33 अङ्कका साथ तालिकाको 16औं स्थानमा छ। लिभरपुल 74 अङ्कसहित दोस्रो स्थानमा रह्यो। यस्तै लिगको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले सेफिल्ड युनाइटेडलाई 4-2 गोल अन्तरले हराएको छ। ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान युनाइटेडको जितमा ब्रुनो फर्नान्डेजले 2 तथा ह्यारी मैग्वायर र रास्मस होजलनले समान 1-1 गोल गरे। सेफिल्डका जेडेन बोगल र बेन ब्रेटन डियाजले 1 गोल फर्काएका थिए। अन्य खेलमा बर्नमाउथले वुल्भ्सलाई 1-0 गोल र क्रिस्टल प्यालेसले न्यू क्यासल युनाइटेडलाई 2-0 गोलले पराजित गर्यो।
हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।